बिटिभी नेपाल प्रस्तुत गर्दछ कार्यक्रम जनस्वास्थ्य।
Powered by
ब्रदर्स bakery Dharan, तपाईको हरेक उत्सवमा मिठास भर्ने। Supported by Brothers Barista and Academy, Apar Records, Sangeet Shiksha Dharan, Margam Music, Unseen Collection, Miteri Online Solution, Namuna Mart Dharan, Manokamana Suppliers.
Hello everyone, it's me Sneha. आज पनि बिटिभी नेपालबाट कार्यक्रम जनस्वास्थ्य लिएर हामी आएका छौँ। कार्यक्रम जनस्वास्थ्यमा हामीले मानव जीवनमा हुने विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी कुराकानी र संवाद गर्नेछौँ र हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रमा आबद्ध भएर काम गरिरहनुभएका विशेषज्ञ डाक्टरहरूसँगको कुराकानी र स्वास्थ्य सम्बन्धी विभिन्न किसिमका रोग कसरी लाग्छन् र रोगलाई नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग बीपी प्रतिष्ठानमा लामो समयदेखि नाक कान घाँटी सम्बन्धी कार्यरत डाक्टर हुनुहुन्छ सुवन भण्डारी सर हुनुहुन्छ। उहाँलाई हामी welcome गर्न चाहन्छौँ। स्वागत छ सर कार्यक्रममा।
नमस्ते, thank you.
Sir, जस्तै अब यहाँ बीपी प्रतिष्ठानमा एउटा नाक कान घाँटी सम्बन्धी चाहिँ डाक्टरी फेजमा लगानी गर्नुभएको समय अर्थात् यहाँले अहिलेसम्म आउँदाखेरि चाहिँ कहाँ कहाँ अध्ययन गर्नुभयो अलिकति जानकारी गराइदिनुहोस् न।
यो अलि समय त अलि लामै समय भयो है।
हजुर।
प्रमुख त मैले एमबिबिएस चाहिँ केएमसीबाट गरेँ, काठमाडौँ मेडिकल कलेजबाट।
ए हजुर।
त्यसपछि म धरानमै नाक कान घाँटीको मा अध्ययन गरेँ।
हजुर।
त्यसपछि मैले काम गरेँ पूर्वाञ्चल क्यान्सर हस्पिटलमा, क्यान्सर सम्बन्धीको बीपी कोइरालामा पनि काम गरेँ। त्यसपछि चितवन मेडिकल कलेजमा, त्यो पनि क्यान्सरमै प्रमुख त्यहीँ काम गरेँ।
ए हजुर, अन्कोलोजी सम्बन्धी नै। हजुर।
त्यसपछि दाङ र विभिन्न क्षेत्र ठाउँमा गइसकेपछि अनि म इन्डियामा पनि 2 वर्ष चाहिँ सिएमसी भेलोर, सिएमसी भेलोरमा चाहिँ head and neck oncology with microvascular रिकन्स्ट्रक्सनमा चाहिँ 2 वर्षको फेलोसिप गरिसकेपछि फेरि अब पहिले नै म धरानमा काम गर्थेँ र अहिले पनि त्यहीँ आएँ।
ए हजुर। ए भनेपछि चाहिँ पछि हजुरले यहाँको अध्ययनको सिलसिलामा नाक कान घाँटी सम्बन्धी अन्कोलोजी सम्बन्धी चाहिँ यहाँले इन्डियामा गएर अध्ययनपछि चाहिँ बीपी प्रतिष्ठानमा काम गरिरहनु भएको छ।
हजुर, यहीँ जोइन गरेको छु।
जस्तै अन्कोलोजी सम्बन्धी अब नाक कान घाँटी भन्ने बित्तिकै चाहिँ हाम्रो मान्छेको हेर्ने बित्तिकै अगाडिको पार्ट पर्छ होइन, र नाक कानमा पनि विभिन्न समस्याहरू हुने गर्छन्।
हजुर,
त्यो साना साना समस्यालाई चाहिँ हामीले हेलचक्राइ गर्दा चाहिँ पछि क्यान्सरमा परिणत हुनलाई चाहिँ कस्ता कस्ता किसिमका लक्षणले चाहिँ क्यान्सर निम्त्याउन सक्छ?
अब यो नाक कान घाँटीको अब क्यान्सर सम्बन्धी नै कुरा गरौँ।
हजुर।
नाक कान घाँटीको क्यान्सर भन्दा चाहिँ हाम्रो जुन स्कल बेस, ब्रेनभन्दा तलको, यो दिमागको भन्दा तलको भाग र छातीभन्दा माथिल्लो भाग, त्यो एरियालाई चाहिँ हामी नाक कान घाँटी भन्छौँ होइन।
हजुर।
त्यसमा पनि विभिन्न एरिया भयो, अब ठाउँहरू हुने हुन्छ। एउटा भयो कानको एरिया, नाकको एरिया, मुखको एरिया, घाँटीको एरिया होइन।
ए हजुर हजुर।
अनि यो धेरै एरियालाई वर्गीकरण गर्दाखेरि पनि यहाँ पनि धेरै किसिमको क्यान्सरहरू हुन्छ होइन। कानको क्यान्सर पनि हुन सक्ने हुन्छ होइन, नाकको अब यो जुन साइनसहरू हुन्छ त्यसको क्यान्सर हुन्छ।
ए हजुर।
अर्को भनेको चाहिँ तपाईँको यो छाला सम्बन्धी पनि नाक कान घाँटीमै पर्न सक्ने हुन्छ, हड्डी सम्बन्धीको होइन, यो वरिपरिको चाहिँ।
ए हजुर हजुर।
अनि अर्को थाइरोइड क्यान्सर होइन, नेपालमा एकदम प्रिभिलेन्ट भएको धेरै भएको,
अहिले पछिल्लो समय चाहिँ थाइरोइड क्यान्सर पनि निकै अगाडि आइरहेछ होइन त?
हजुर बढिरहेछ, थाइरोइड क्यान्सर भयो होइन।
हजुर हजुर।
अनि अर्को भने चाहिँ यो खैनी चुरोट खाने साउथ इस्ट एसियामा एकदम धेरै भएको भने चाहिँ मुखको क्यान्सर होइन, मुखभन्दा पछाडिको भाग हामी ओरल क्यान्सर भन्छौँ।
ए हजुर हजुर।
अर्को भनेको स्वर नलीको क्यान्सर होइन,
ए हजुर, स्वर नलीको क्यान्सरलाई पनि त्यो मुख्य क्यान्सरमा पर्छ?
मुखको क्यान्सर भन्दा नि त्यसलाई स्वर नली ल्यारेन्जियल क्यान्सर भन्छौँ होइन, त्यो नाक कान घाँटीको क्यान्सरमा चाहिँ हुन्छ होइन।
ए हजुर हजुर। जस्तै त्यो मुखको तलको भाग जुन स्वर नलीमा हुने क्यान्सर हुँदा चाहिँ कस्तो किसिमका लक्षणहरू देखिन सक्छन्?
अब हाम्रो स्वर नलीको काम भनेको चाहिँ आवाज निकाल्ने हो होइन।
हजुर हजुर।
त्यसमा पनि अब ग्लोटिक क्यान्सर भनेर भन्छौँ, जुनमा चाहिँ जुन तारहरू जस्तो हुन्छ हाम्रो दुईवटा भोकल कर्ड, त्यो भोकल कर्डमा चाहिँ मासुहरू पलायो भने प्रमुखतः त आवाज नै फेरिने हुन्छ होइन,
ए हजुर हजुर। ए डिफ्रेन्ट किसिमको आवाज आउने।
डिफ्रेन्ट आवाज आउने हुन्छ, त्यो चाहिँ प्रमुख लक्षण हुन्छ। अनि त्यसबाहेक पनि केही खाना अड्केको जस्तो हुने होइन, अनि खाना खानालाई अलिकति अप्ठ्यारो हुने, अलिकति लेट स्टेजहरूमा, त्यो चाहिँ स्वर नलीको क्यान्सरको चाहिँ
लक्षणमा पर्यो कि यो थाइरोइड हुने व्यक्तिहरूमा पनि चाहिँ कुनै कुराहरू खाँदाखेरि अलिकति अड्के जस्तो फिल हुन्छ भन्छन्, अथवा त्यो खानेकुराहरू खाँदाखेरि अलिकति अड्के जस्तो भयो भने चाहिँ हामीले त्यसलाई थाइरोइडको समस्या हो या क्यान्सर हुनेका लक्षण हुन् भनेर छुट्याउने चाहिँ कसरी?
लक्षण अब के छ भने कोही मान्छे छ जो चाहिँ दैनिक अब चुरोट रक्सीहरू खाइराख्ने लामो समय भयो हैन, अनि उसमा चाहिँ त्यो समस्याहरू छ भने चाहिँ के अडेको जस्तो अप्ठ्यारो भएको जस्तो समस्याहरू भइरहेछ भने चाहिँ तुरन्त अब नाक कान घाँटी विशेषज्ञकोमा गएर चाहिँ हैन केही मासु पलाएको छ कि भनेर अरू जाँचहरू गर्न सकिन्छ।
हजुर हजुर
एउटा त्यो चाहिँ भयो। अनि अर्को अब युजली थाइरोइडमा अब जनमानसमा पनि के हुन्छ भ्रम भने चाहिँ थाइरोइडमा चाहिँ के ले चाहिँ अड्केको जस्तो महसुस गराउँछ भन्ने चाहिँ हुन्छ। तर युजल्ली थाइरोइडले भन्दा पनि एउटा ग्यास्ट्रिक, त्यसलाई ल्यारेन्जियल रिफ्लक्स भन्छौँ, जुन पेटको एसिडहरू चाहिँ हाम्रो घाँटीमा गएर बस्ने, जसले गर्दा चाहिँ इरिटेसन गराइदिन्छ।
हजुर।
अनि त्यही कारणले चाहिँ के अड्केको जस्तो, कपालहरू अल्झेको जस्तो हैन यो चाहिँ देखिने हुन्छ।
ए हजुर हजुर।
अनि धेरैमा चाहिँ यो थाइरोइडको कारणबाट चाहिँ यो भएको हो कि भन्ने हुन्छ।
ए त्यस्तो खालके हामीले चाहिँ आशंका गरिन्छ।
हो, धेरैजसोमा चाहिँ त्यही उसकै ग्यास्ट्रिकको कारण, ग्यास्ट्रिक भन्दा रिफ्लक्स भन्छौँ हामी हैन, एउटा ल्यारेन्जियल रिफ्लक्स हुन्छ जुन स्वरनलीसम्म चाहिँ पेटको चिजहरू चाहिँ गएर चाहिँ अप्ठ्यारो बनाउने प्रक्रिया गर्छ।
हजुर हजुर हजुर।
त्यसलाई नै हामी ले गर्दाखेरि पनि अड्केको जस्तो समस्या चाहिँ हुन्छ है।
ए हजुर हजुर। जस्तै भनेपछि त्यो चाहिँ हामीले त्यस्तो अड्के जस्तो भयो अथवा कुनै कुरा निल्नलाई कुनै पनि व्यक्तिलाई असहज भयो भने चाहिँ हामीले त्यसका लागि चाहिँ के के जाँच गर्दा चाहिँ मलाई स्वर्णलीको क्यान्सर हुँदैछ अथवा मलाई घाँटीको क्यान्सर हुँदैछ भनेर चाहिँ बिमारीले थाहा पाउने त?
प्रमुख त हामीले हेर्छौँ भने उसलाई मेन समस्या चाहिँ के हो, अब आवाज परिवर्तन भएको हो कि हैन, खाना निल्न अप्ठ्यारो भएको हो कि, त्यो पनि कति लामो समयसम्म छ। अनि बिरामीको उमेरको कुरा पनि हुन्छ, अलि लामो अलिकति उमेर बढी भएको बिरामी हैन, जो मान्छे चाहिँ रक्सी चुरोट हैन यो चाहिँ लामो समयसम्म खाइसकेको छ हैन, खाइराख्नु भएको छ, उहाँहरूमा चाहिँ हामीले हजुर
ए हजुर हजुर हजुर। उहाँहरूमा चाहिँ बढी यस्ता किसिमका जोखिम देखिने हुन्छन्, तर नर्मली मान्छेमा पनि हुने सम्भावना हुन्छ।
नर्मल मान्छेमा नि हुन सक्ने सम्भावना त हुन्छ, तर अलिक कम हुने हुन्छ हैन।
हजुर हजुर।
तैपनि अहिले त झन् सुविधा धेरै छ, अब दूरबीन प्रविधिबाट जहाँ पनि हेर्न मिल्ने प्रविधिमा चाहिँ अब स्वरनलीको भाग हैन, घाँटीको भागहरू चाहिँ हेर्न सकिन्छ, कुनै अब मासुहरू पलाएको छ कि छैन। अब नाकको पछाडिको पट्टिको भाग जुन भाग चाहिँ हामीले त्यतिकै देखिँदैन, अब मुखको भागसम्म छ देखिन सकिन्छ र भित्री भागहरू देख्न सकिँदैन।
हजुर हजुर।
त्यसको लागि चाहिँ अब इन्डोस्कोपी प्रविधिबाट चाहिँ हामी मासुहरू पलाएको छ कि भनेर त्यो साधारण जाँच गर्न सकिन्छ, त्यस अप्ठ्यारो पनि हुँदैन, त्यो गरेर पनि हेर्न सकिन्छ।
ए जस्तै यो मुखको क्यान्सर चाहिँ कति चरणका हुन्छन् अथवा पहिलो चरणमा आउँदाखेरि यसका उपचार कस्तो हुन्छ, अर्थात् त्योभन्दा बढी चरण पार गरिसकेपछि कसरी उपचार गर्ने गरिन्छ त?
अब यो मुखको क्यान्सर भनेको चाहिँ के छ भने अब देखिने भने जो मान्छे चाहिँ खैनी चुरोट, गुटखा है, पान सुपारीहरू खाने मान्छेमा चाहिँ प्रमुख देखिन्छ।
हजुर हजुर।
अनि यो नेपालको कन्टेक्स्ट, नेपाल, इन्डिया हैन, अनि पाकिस्तान जुनमा चाहिँ यो धेरै खाने बानी भएको व्यक्तिहरू हुन्छ उसमा चाहिँ धेरै नै देखिन्छ। अनि नेपालमा र इन्डियामा त भयावह स्थिति छ हैन।
ए हजुर हजुर। हजुर
अब बाहिर विदेशमा अमेरिका अरू अरू ठाउँमा त्यति, किनभने उनीहरूमा त्यति प्रयोग हुँदैन यो गुटखाहरू, तर नेपालमा चाहिँ मुखको क्यान्सर चाहिँ धेरै नै छ।
हजुर हजुर।
अनि त्यही कारणले चाहिँ यो मुखको क्यान्सर लागिसकेपछि हामीले चाहिँ अब यो कति स्टेजमा गयो भनेर पनि हेर्नुपर्ने हुन्छ। हजुरले भनेको जस्तै अब स्टेजमा गर्दाखेरि दुई किसिमको हुन्छ, यो अर्ली र लेट स्टेज।
हजुर हजुर। ए अर्ली र लेट भन्ने दुईटा हुन्छन्।
हजुर, अब अर्ली स्टेजलाई पनि फेरि पहिलो र दोस्रो स्टेजमा बाँड्न सकिन्छ, जसमा चाहिँ तपाईँको उपचार गरिसकेपछि राम्रो हुने सम्भावना चाहिँ धेरै बढ्छ।
हजुर। ए हजुर, पहिलो चरणको चाहिँ अलिकति सहजै उपचार हुन्छ।
हजुर, 90% जस्तो निको हुने चान्स हुन्छ।
ए हजुर हजुर।
अनि यो होइन कि अब क्यान्सर लागिसकेपछि सबै बिग्रियो भन्ने चाहिँ हुँदैन हैन, पहिलो दोस्रोमा चाहिँ एकदम राम्रो हुन्छ। अनि तेस्रो चौथोमा चाहिँ अलिकति फैलिसकेको हैन, गिर्खाहरूमा गइसकेको। अनि दोस्रो चौथो स्टेजमा त अझ चौथोको पनि ए र बीमा भनेर डिभाइड गरेको छ, त दोस्रो बी स्टेजमा चाहिँ युजली अपरेसन गर्न अलिकति गाह्रो पनि हुने हुन्छ हैन, गाह्रो हुने हुन्छ,
ए हजुर। ए हजुर, बी स्टेजमा पुगेपछि त्यो भित्रका फेरि भाग पनि हुन्छ।
धेरै धेरै फैलिएको हुन्छ हैन।
हजुर हजुर हजुर।
फोर्थ स्टेजमा गइसकेपछि तपाईँको अझ फैलिएको स्टेजमा चाहिँ अपरेसन वा केमोथेरापी, रेडिएसनले पनि उपचार गर्दाखेरि बिरामीको जुन बाँच्ने समय हुन्छ त्यो चाहिँ घट्दै जान्छ होइन।
ए हजुर हजुर।
त्यही कारणले चाहिँ हामीले चाहिँ यो मुखमा घाउहरू आइसक्यो होइन, कुन घाउलाई फेरि नराम्रो घाउ भनेर भन्ने पनि छ है।
त्यसलाई चाहिँ कसरी छुट्याउने त डाक्टर साहब?
अब कुनै पनि घाउ होइन मुखमा आउने चाहिँ अब औषधि चलाउँदा 6 हप्ताभन्दा बढी होइन, 6 हप्ताभन्दा बढी तपाईँको 2 हप्ता जस्तो होइन, 2 हप्तासम्म चाहिँ 6 हप्ताभन्दा नि 2 हप्तासम्म पनि निको भएन र अलिक बढ्दै गइरहेको घाउ छ भने चाहिँ अनि त्यो पनि अब खाने व्यक्तिमा छ भने चाहिँ त्यो घाउलाई चाहिँ हामीले चाहिँ अब औषधिहरू चलाउँदा पनि ठिक भएको छैन भने त्यत्तिकै नकारेर बस्नु चाहिँ भएन होइन, त्यसलाई चाहिँ बायोप्सीमा जानुपर्ने हुन्छ।
ए हजुर। ए हजुर हजुर।
2 हप्ताभन्दा बढी निको नभएको घाउलाई चाहिँ हामीले मासु निकाल्छौँ त्यो घाउबाट, अनि त्यसलाई चाहिँ जाँच गर्ने, अनि त्यहाँ जाँचबाट चाहिँ छुट्टिन्छ यो राम्रो वा नराम्रो क्यान्सर हो कि होइन भनेर चाहिँ पत्ता लाग्छ। त्यसलाई चाहिँ बायोप्सी भनेर भन्छौँ।
ए हजुर हजुर।
अनि यदि त्यसबाट पनि तपाईँको नराम्रो रोग देख्यो भने चाहिँ अनि हामीले चाहिँ कति फैलिएको छ भनेर चाहिँ imaging modality CT scan radiation गरेर चाहिँ हेर्न मिल्ने हुन्छ है।
ए हजुर। जस्तै डाक्टर साहब, यो घाँटीको क्यान्सर कतिको अपरेसन गर्न सहजता हुन्छ अथवा कतिको जटिल छ र यसलाई चाहिँ पहिलो चरणमा आउँदा यहाँले भनिसक्नुभयो अलि सजिलो हुन्छ भनेर, जस्तै चौथो चरण अथवा तेस्रो चरण पार गरिसकेकोलाई चाहिँ हामी अपरेसन गर्छौँ या रेडियोथेरापी गर्छौँ या कसरी चाहिँ हामी यसलाई तपाईँहरूले चाहिँ हेर्ने गर्नुभएको छ?
अब मैले भने मुख क्यान्सरको तपाईँको थर्ड फोर्थ स्टेजसम्म पनि अपरेबल चाहिँ हुन्छ। त्यसमा पनि दुईवटा केमोथेरापी रेडिएसन पनि कहिलेकाहीँ एड गर्नुपर्ने हुन्छ होइन, सिचुएसन अनुसार।
ए हजुर हजुर
अनि अर्को भनेको स्वर नलीको क्यान्सर चाहिँ अहिलेको चाहिँ पहिले चाहिँ हामीले स्वर नली नै पुरै निकाल्थ्यौँ होइन, अहिले चाहिँ तपाईँको पहिलो दोस्रो तेस्रो अब कति छ होइन फैलेको आधारमा चाहिँ तेस्रो स्टेजसम्म पनि रेडिएसन र केमोथेरापीले स्वर नली नै बचाउने प्रक्रियाहरू छ होइन।
हजुर। ए अहिले पछिल्लो समय चाहिँ अलि उपचारका पद्धति होइन सामग्रीहरू चाहिँ अलि बढी उपलब्ध भएर नेपालमा चाहिँ यो अलिकति सहज भएको छ यहाँहरूलाई।
हो, अनि त्यसको लागि चाहिँ हामी केमो रेडिएसन दिन सक्छौँ। अनि फोर्थ स्टेजमा चाहिँ अलिकति अब त्यो जुन स्वर नलीको कुरकुरे हड्डीहरू खाइसकेको छ भने चाहिँ त्यसलाई प्रिजर्भ गर्न मिल्दैन है। स्वर नली यदि प्रिजर्भ गर्न नमिल्ने किसिमको छ भने चाहिँ त्यो स्वर नली पुरै निकालेर फाल्नुपर्ने हुन्छ है।
ए हजुर। जस्तै यहाँले अहिले भनिरहँदा स्वर्णली चाहिँ अलि फिजअप भएको छ भने त्यसलाई निकाल्नुपर्ने अवस्थामा हामी निकाल्छौँ भन्नुभयो। जस्तै स्वर्णलीलाई निकाल्दाखेरि चाहिँ फेरि आवाज चाहिँ कसरी चाहिँ त्यो व्यक्तिमा चाहिँ अलिकति सहज हुन्छ त, बोल्न कतिको सहज हुन्छ?
हजुर हजुर, त्यो पनि एउटा प्रक्रिया छ होइन।
हजुर।
त्यसलाई चाहिँ हामीले यदि आवाज त अब निकाल्न पर्ने हुन्छ होइन, त्यसलाई प्रोस्थेसिसहरू हामीले राख्न मिल्ने हुन्छ जुन आवाज निकाल्न मिल्ने होइन
ए स्वर्णलीको ठाउँमा चाहिँ यहाँहरूले अरू कुनै त्यसको सट्टामा त्यो निकालेर डिफ्रेन्ट केही त्यसको काम गर्ने थ्रोमा चाहिँ लगाउनुहुन्छ।
प्रक्रियाबाट मिल्ने। हजुर, प्रोबक्स भन्छौँ होइन।
हजुर।
हामीले चाहिँ एउटा त्यस्तै यन्त्रहरू चाहिँ लगाएर चाहिँ होइन, इलेक्ट्रोनिक यन्त्र पनि हुन्छ एउटा होइन, त्यो चाहिँ धेरै हुँदैन।
ए हजुर
अब त्यो चाहिँ हामीले अपरेसन गर्ने प्रक्रियामै होइन त्यो प्रोबक्स चाहिँ हामीले लगाउँछौँ, त्यहाँभित्र राख्छौँ। त्यसले अनि पछि हामीले ट्रेनिङ दिन्छौँ आवाज निकाल्ने चाहिँ कसरी भनेर होइन।
हजुर हजुर।
त्यो जुन चाहिँ यो श्वास प्रश्वास गर्दाखेरिको जुन हावा आउँछ त्यसलाई चाहिँ भाइब्रेट, त्यो हावाले चाहिँ त्यो इन्स्ट्रुमेन्टलाई भाइब्रेट गरेर आवाज निकाल्न पनि मिल्ने हुन्छ है।
ए हजुर हजुर हजुर।
त्यो पनि प्रक्रियाहरू चाहिँ छ।
जस्तै मुखमा क्यान्सर भयो भने चाहिँ एउटा नाक कान घाँटी भन्ने बित्तिकै एकै ठाउँमा भएका चिज भएकाले मुखबाट नाकमा पनि कहिलेकाहीँ जान सक्छ अथवा नाकको क्यान्सर चाहिँ मुखमा पनि फैलिन सक्छ या के हुन्छ डाक्टर साहब यसमा चाहिँ?
हजुर, एक आपसमा अब जोडिएको चिज फैलिँदा अब धेरै ठाउँमा फैलिन सक्ने हुन्छ होइन। मुखको क्यान्सर छ भने अब लङ्सतिर पनि जान सक्ने हुन्छ, अनि तपाईँको हड्डीहरूसम्म पनि जान सक्ने हुन्छ होइन।
हजुर। ए हजुर
त्यसलाई हामीले मेटास्ट्यासिस भन्छौँ होइन।
हजुर।
फैलिने प्रक्रिया त हुन्छ अब, तर तपाईँको सर्टेन एरियासम्म लोकलाइज भएको छ भने चाहिँ त्यसलाई उपचार गर्दाखेरि चाहिँ राम्रो हुने हुन्छ है।
ए भनेपछि चाहिँ कति त्यसले चाहिँ फैलिएको छ, कति क्षेत्रफल लिएको छ भन्ने कुरा चाहिँ यहाँहरूले अनुमान समयमा गर्नुभयो अथवा बिमारी समयमा डाक्टरकामा आए भने चाहिँ त्यसलाई सहज तरिकाले यहाँहरूले गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर, उपचार गर्न सक्छौँ।
जस्तै किमोको कुरा गऱ्यौँ हामीले, किमो चाहिँ कतिसम्म चढाउनुपर्छ एउटा मुखको क्यान्सर भएको व्यक्तिलाई अथवा किमो चाहिँ कुन अवस्थामा चाहिँ चढाउनुपर्छ भन्ने विषयमा अलिकति भनिदिनुहोस् न।
हजुर, के छ भने केमोथेरापीको चाहिँ अब हामीले मुखको क्यान्सर भने मेन ओरल क्याभिटी भनेर भन्छौँ होइन।
हजुर। ए हजुर।
ओरल क्याभिटीको लागि चाहिँ प्रमुख भनेको चाहिँ अपरेसन नै हो होइन, केमोथेरापी छ।
ए मेन पहिलो चरण नै अपरेसन।
हजुर, अपरेसन गर्ने, अपरेसन पछि चाहिँ त्यो हामीले कति ट्युमर निकाल्यौँ होइन, कहिलेकाहीँ चाहिँ अब पुरै निकाल्न सम्भव नहुने पनि हुन्छ होइन।
हजुर। ए हजुर हजुर।
त्यो बेलामा चाहिँ अब अलिअलि आँखाले नदेखिने खालको सानसानो क्यान्सरहरू रहेको छ भने चाहिँ त्यसलाई हामीले केमोथेरापी पनि दिन सकिन्छ होइन।
ए अपरेसन गरिसकेपछि कतै नदेखिएका भागमा तपाईँहरूले अपरेसन गर्दा उपकरणले नभेटिएका ठाउँमा चाहिँ साना साना क्यान्सरका केही किरणहरू छन् कि भनेर त्यसलाई चाहिँ फेरि पुनः हेर्नुहुन्छ।
हजुर, केमोथेरापी र रेडिएसन दिन सकिन्छ होइन।
ए त्यसले चाहिँ अलिकति नियन्त्रण गर्छ।
हजुर हजुर,
जस्तै यो त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले रेडिएसन गर्नु पर्यो भने चाहिँ नर्मली मानौ एउटा व्यक्तिलाई चाहिँ कति पटकसम्म चाहिँ रेडिएसन गर्न सकिन्छ त?
हामीले 6 weeks 32 cycle दिन्छौँ होइन। मैले भन्दा पनि हाम्रो रेडिएसन दिने छुट्टै डक्टर हुनुहुन्छ होइन।
ए हजुर। ए हजुर।
32 34 साइकल छ अब डिपेन्डिङ अपन होइन, डिपेन्डिङ अपन the तपाईँको कति चाहिँ क्यान्सर फैलिएको छ, कस्तो खालको छ होइन, त्यो अनुसार चाहिँ उ गरिन्छ, चलाइन्छ रेडिएसन चाहिँ होइन।
ए हजुर। ए जस्तै डाक्टर साहब, यो क्यान्सर चाहिँ नेपालमा कति प्रतिशत बढेको छ होइन, मुख नाक कान घाँटीको, अर्थात् बालबच्चामा बढी देखिन्छ या अलि पाको उमेरको समूहका बिमारीमा बढी देखिने गरेको छ त?
नाक कान घाँटीको क्यान्सर प्रमुख त ठुलै मान्छे वयस्कमै देखिन्छ होइन।
ए हजुर हजुर।
बच्चाहरूमा चाहिँ कम नै खालको हुन्छ। बच्चामा चाहिँ तपाईँको लिम्फोमाहरू होइन, त्यो जुन चाहिँ गिल्टीहरूको चाहिँ क्यान्सरहरू बढी देखिने हुन्छ।
ए हजुर हजुर।
यो जुन मुखको क्यान्सर, स्वर्णलीको क्यान्सर चाहिँ बच्चाहरूमा अलिक कम नै हुन्छ। थाइरोइडहरूको पनि कम नै हुन्छ है।
ए हजुर हजुर।
थाइरोइड चाहिँ मेन चाहिँ महिलाहरूमा बढी हुने हुन्छ है।
हजुर।
अनि मुखको क्यान्सर, स्वर्णलीको क्यान्सर चाहिँ मेलहरूमा चाहिँ अलिक बढी हुने हुन्छ, किनभने उनीहरू चाहिँ बढी स्मोकिङ र टोबाको स्मोकिङ बढी भएको भएर चाहिँ मेलमा चाहिँ बढी देखिने हुन्छ।
ए जस्तै कहिलेकाहीँ मान्छेहरूले चाहिँ अलिकति घाँटीमा टन्सिल भयो भन्नुहुन्छ, बारम्बार चाहिँ डक्टरकोमा नगई नजिकको मेडिकलमा गएर औषधि सेवन गर्ने गर्नुहुन्छ, त्यो कारणले पनि बारम्बार टन्सिल भइरह्यो भने पनि पछि त्यो क्यान्सरमा गएर त्यसका लक्षणहरू त्यतातिर जाने हो कि या कस्तो हुन्छ डाक्टर साहब?
अब यो टन्सिलको कारणबाट चाहिँ क्यान्सर हुने चाहिँ हुँदैन होइन।
हजुर।
टन्सिल पाक्नेबाट चाहिँ क्यान्सर हुने चाहिँ हुँदैन। यो टन्सिलको क्यान्सर भनेको पनि युजली त्यही हो, चुरोट रक्सी खाने मान्छे, चुरोट रक्सी खाने मान्छेहरू ओरोफ्यारेन्क्स भनेर भन्छौँ होइन, त्यो मुखको पछिल्लो भागलाई चाहिँ भागमा भएको त्यो टन्सिलको क्यान्सरलाई चाहिँ ओरोफ्यारेन्क्स भनेर भन्छौँ, ओरोफ्यारेन्जियल क्यान्सर भनेर भन्छौँ।
ए हजुर, त्यसमै पर्यो।
अब यो टन्सिल पाकेर चाहिँ क्यान्सरमा परिवर्तन चाहिँ हुँदैन है, भ्रम नै हो,
हजुर। ए त्यो चाहिँ अहिलेसम्ममा यहाँहरूले हेरिरहँदा अलिक कमै मात्रामा आएको छ।
त्यो हुँदैन, त्यो भ्रम नै हो होइन।
हजुर हजुर।
टन्सिल पाकेर चाहिँ क्यान्सरमा परिवर्तन हुँदैन।
जस्तै कतिपयजनाले चाहिँ अब चुरोट खैनी खाँदा अर्थात् लामो समयसम्म उहाँहरू ड्रिङ्क गर्नेहरूले चाहिँ कतिजनाले चाहिँ भन्नुहुन्छ कि यो खाएर चाहिँ क्यान्सर हुँदैन भन्ने हुन्छ। विशेष गरी मुख अथवा तपाईँले भने चाहिँ स्वर्णलीको क्यान्सर चाहिँ यिनै खानेकुराबाट हुने हो कि या वंशानुगतबाट पनि बढी हुने हो कि कस्तो हुन्छ?
यो मुखको क्यान्सरहरू पनि अलिअलि चाहिँ वंशानुगत पनि हुन सक्ने हुन्छ होइन, डिफ्रेन्ट सिन्ड्रोमहरूमा, डिसअर्डरहरूमा पनि हुन सक्ने चाहिँ हुन्छ।
हजुर। ए हजुर हजुर।
तर मेन भनेको चाहिँ वंशानुगत एकदम कम नै हुन्छ है। थाइरोइड क्यान्सर पनि मेडुलरी कार्सिनोमा भनेर भन्छौँ होइन, त्यो पनि थाइरोइड क्यान्सर पनि कुनै भेरिएन्टहरू चाहिँ वंशानुगत पनि हुन्छ। यदि अब आफ्नो प्यारेन्ट्सलाई छ भने बच्चाहरूमा पनि देखिन सक्छ। त्यही कारणले चाहिँ हामीले थाइरोइडको क्यान्सर चाहिँ थाइरोइडको पनि मेडुलरी टाइपलाई चाहिँ बच्चैमा निकाल्ने पनि हुन्छ प्रक्रिया है।
ए हजुर।
त्यो पनि एउटा चाहिँ फैलिन सक्ने होइन, त्यो चाहिँ हुन सक्ने हुन्छ, किनभने त्यसमा चाहिँ जिनमै डिफेक्ट हुन्छ।
ए हजुर।
जिनमा समस्या भइसकेपछि चाहिँ आफ्नो बच्चाहरूमा पनि हुन सक्ने सम्भावना हुन्छ। त्यही कारणले त्यसलाई अगाडि नै फाल्न पर्ने हुन्छ, रिस्क बढी छ भने चाहिँ।
भनेपछि यो दाँत कहिलेकाहीँ पाकेर मानिसहरूले चाहिँ ननिकाल्दा अथवा दाँतको त्यो हुन्छ नि बुढेसकालमा चाहिँ त्यो दाँतहरू चाहिँ भित्रभित्रै पाकेर गिजामा फैलिँदा पनि चाहिँ त्यही कारणले पनि मुखको क्यान्सर हुने हो या दाँतको छुट्टै हुन्छ?
दाँतको चाहिँ के छ भने दाँत यदि अलिकति घोच्ने खालको दाँत छ भने चाहिँ होइन, त्यसले चाहिँ कन्सट्यान्ट इरिटेसन चाहिँ गर्न सक्ने हुन्छ।
हजुर।
होइन, कन्सटेन्ट इरिटेसन जिब्रोहरूमा यता इरिटेसन गरिराख्यो भने चाहिँ कहिलेकाहीँ क्यान्सरमा त्यो घाउलाई चाहिँ धेरै इरिटेट गरेर चाहिँ क्यान्सरमा परिवर्तन हुन सक्ने नि हुन्छ। त्यही कारणले अब जिगज्याग खालको दाँतहरू छ भने त्यसलाई नि मिलाउनु पर्ने चाहिँ हुन्छ, किनभने कन्सटेन्ट ट्रमाले पनि, डेन्टल ट्रमाले पनि जिब्रोको क्यान्सरहरू भएको इन्सिडेन्टहरू चाहिँ छ है।
हजुर हजुर हजुर। जस्तै अब मुखमा चाहिँ क्यान्सर भयो अथवा घाँटीमा क्यान्सर भयो भने त्यस्ता किसिमका बिमारीहरूलाई चाहिँ यहाँहरूले कसरी चाहिँ उपचार गराइरहनु भएको छ? अब हामीले जुन खाने त मुखैबाट हो, जस्तै क्यान्सर भएका व्यक्तिहरूले चाहिँ कस्ता कस्ता खानेकुरा बार्नुपर्छ अथवा कस्तो कुरा चाहिँ खानु हुँदैन? कतिजनाको हामी देख्छौँ अलिकति पाइपहरू पनि लगाएको देखिन्छ, अनि त्यो चाहिँ कुन चरणमा चाहिँ हामीले घाँटी अथवा मुखको क्यान्सर हुँदा चाहिँ त्यो पाइप नलीबाट खान दिनुपर्छ अथवा कस्तो हुन्छ?
यो के छ भने खानपिनमा त मेन मैले अघि नै भने यही कुरा दोहोऱ्याइरहेको छु, यो जुन खैनी चुरोट होइन, यो चाहिँ यो युगको लागि चाहिँ विष नै हो है।
हजुर। ए हजुर।
यसै कारणबाट तपाईँको मुखको क्यान्सर मात्र होइन, स्वर नलीको क्यान्सर मात्र होइन, होइन, सास नलीको क्यान्सर होइन, एरो डाइजेस्टिभ ट्र्याक भन्छ, खाना नली र स्वर नली होइन, अनि यिनीहरू सबै कारण चाहिँ खैनी चुरोट होइन यसबाट नै हुन्छ।
ए हजुर।
यसमा त्यो चाहिँ मेन छोड्नुपर्ने हुन्छ।
हजुर।
यो होइन कि मुखमा क्यान्सर छ भने अरू भागमा नहुन सक्ने पनि हुँदैन, कहिलेकाहीँ मुखमा भएको क्यान्सर र त्यहीसँगै तपाईँको लङ्समा पनि क्यान्सर हुनसक्छ, फोक्सोमा पनि क्यान्सर हुन सक्ने हुन्छ होइन, किनभने त्यसले चाहिँ एक आपसमा इफेक्ट गरिरहेको हुन्छ।
ए हजुर हजुर।
मेन छोड्नुपर्ने भन्ने तत्त्वहरू चाहिँ यिनीहरू नै हुन् होइन, खैनी चुरोट गुटखा यो चाहिँ खानु भएन।
हजुर।
अरू खानपिनमा त सामान्य खानपिनमा त्यस्तो फरक पर्ने चाहिँ छैन है।
त्यो त हजुर। जस्तै स्वर नलीको क्यान्सर भएका व्यक्तिले चाहिँ ट्रिटमेन्ट गरिरहँदा अथवा उपचार गरिरहँदा नर्मली अरू समयमा जसरी खाना खाइन्छ त्यसरी नै खाना खान सकिन्छ त?
यो पनि अब मुखको अपरेसन गर्दा धेरै किसिमको अपरेसन गर्दाखेरि मुखको अब क्यान्सरको अपरेसन गर्दाखेरि चाहिँ हामीले एनजी ट्युब भनेर भन्छौँ होइन, नाकबाट एउटा पाइप हालेर सिधै पेटमा पठाउने।
हजुर।
अब त्यो चाहिँ जबसम्म घाउहरू निको नहोस्, अलिकति सहज नहोस् त्यसको लागि गर्छौँ।
ए हजुर।
अर्को भनेको अब ओरोफेरेन्जियल क्यान्सरको लागि हामीले चलाउने भनेको रेडिएसन हो, युजली केमो र रेडिएसन।
ए हजुर हजुर हजुर।
केमो र रेडिएसनको साइड इफेक्ट भनेको चाहिँ बिरामीलाई खाना निल्न अप्ठ्यारो हुन्छ, त्यो बेलामा पनि हामीले मुखबाट पाइपहरू हालेर चाहिँ नाकबाट पाइप राखेर चाहिँ पेटसम्म पठाउन सक्छौँ होइन। त्यसले गर्दा चाहिँ खाना सहज होस्।
हजुर।
त्यस्तै अब यो जुन खाना नलीको क्यान्सर त्यसमा पनि निल्नको लागि अप्ठ्यारो हुन्छ, त्यो बेलामा पनि हामीले पाइप राख्न सकिन्छ है,
ए भनेपछि ती चरणहरूमा चाहिँ पाइप राखेर तपाईँहरूले उपचार गर्नुहुन्छ अथवा खान सहज भयो भने चाहिँ त्यो पाइप राख्नु पनि हुँदैन?
पर्ने हुँदैन है। जो बिरामीले चाहिँ मुखबाट सजिलोसँग खान्छ त्यो बिरामीमा युजली हामी राख्दैनौँ है।
हजुर। ए हजुर। जस्तै हामीले मुखको क्यान्सर, घाँटीको क्यान्सर लाग्ने लक्षण त यहाँले भनिहाल्नुभयो, यो यो खानेकुराले लाग्छ पनि भनेर भन्नुभयो। अझ चाहिँ अहिले यङ जेनेरेसनमा चाहिँ अहिले चाहिँ अलिकति बढी स्मोकिङहरू गरेको हामी देख्छौँ होइन, अब ड्रिङ्क्सहरू पनि गरेको देख्छौँ। त्यस्ता युवाहरूले चाहिँ यस्तो क्यान्सरबाट बच्न चाहिँ मेन चाहिँ अरू के के गर्न सकिन्छ त?
अहिले चाहिँ अब नयाँ जेनेरेसनहरूमा हुक्का खाने होइन, यो पनि अलिक प्रवृत्ति अलिक बढेको छ होइन।
हजुर।
अनि त्यो यो इलेक्ट्रिक सिगारहरू है, यिनीहरूको त्यस्तो धेरै स्टडी चाहिँ भएको छैन, तर इलेक्ट्रिक सिगारलाई चाहिँ जुन नर्मल सिगरेटभन्दा चाहिँ अलिक झन् हानिकारक मानिन्छ, किनभने त्यसमा चाहिँ फ्लेभरिङ एजेन्टहरू हुन्छ, केमिकल एजेन्टहरू हुन्छ होइन, तिनीहरूले चाहिँ कार्सिनोजेनिक चान्सहरू अझ बढ्छ।
ए हजुर हजुर। हजुर।
अनि हुक्काहरूमा पनि चुरोटभन्दा अलिक बढी खालको कार्सिनोजेनिक एजेन्टहरू हुन्छ होइन। कार्सिनोजेनिक एजेन्ट भने क्यान्सर पैदा गर्ने केमिकलहरू बढी हजुर हो होइन।
केमिकलहरू बढी भएका कारण।
त्यही कारणले चाहिँ र जति अलि लामो समयसम्म खाएको छ त्यो चान्स पनि बढी हुन्छ।
हजुर।
20 वर्षभन्दा बढी दिनको अब 20वटा सिगरेट 20 वर्षसम्म खाइराख्यो भने चाहिँ क्यान्सरको चान्स त एकदम बढी हुने हुन्छ।
बढी मात्रामा जोखिम हुन्छ होइन त?
हजुर।
हजुर।
अनि जो बिरामीले अब कति बिरामीहरूको म देख्छु कि पहिले चुरोट खाने, रक्सी खाने, बिचमा क्यान्सरको अपरेसन गर्यो, अनि त्यसपछि मलाई ठिक भयो भनेर चाहिँ उहाँले फेरि पहिले
पुनः त्यही व्यवहारहरू गर्न थाल्नुहुन्छ।
त्यो गर्न थाल्नुभयो भने चाहिँ फेरि दोहोरिने चान्स झन् बढ्छ है।
ए हजुर हजुर।
त्यही कारणले यिनीहरू चाहिँ हामीले छोड्नुपर्ने हुन्छ।
जस्तै डाक्टर साहब, अहिले तपाईँहरूको ओपिडीमा पहिलाको तुलनामा कति प्रतिशत जति चाहिँ बिमारीहरू बढेका छन्? यो मुखको क्यान्सर अथवा स्वर्णलीको क्यान्सर कति प्रतिशतमा चाहिँ यो क्यान्सर छ जस्तो लाग्छ यहाँलाई?
अब नेपालमा युजली ओरल क्यान्सरको अब धेरै स्टडी त भएको छैन होइन, 4% जति छ, 4 to 5% oral क्यान्सरको छ होइन।
हजुर। ए हजुर हजुर, अनुमानित।
त्यसमा हजुर, त्यसमा पनि धेरै छ। अब थाइरोइड नै मान्छौँ हामी, नाक कान घाँटीमा चाहिँ बढी थाइरोइडको हुन्छ, त्यसपछि तपाईँको मुखको भयो होइन, अनि त्यसपछि चाहिँ यो साइनसेसहरूको होइन, अनि त्योभन्दा नि अगाडि ल्यारेन्जल क्यान्सर होइन, स्वर नलीको क्यान्सरहरू पनि धेरै नै छ
हजुर हजुर। ए भनेपछि ती चाहिँ अलिक बढी मात्रामा देखिन्छन्।
देखिने क्यान्सरहरू।
जस्तै स्वर नली र तपाईँको हाम्रो खाना खाने नली को चाहिँ के सहकार्य हुन्छ त डाक्टर साहब?
हजुर, युजली अब यो स्वर नलीबाट चाहिँ हाम्रो दुईवटा काम हुन्छ। एउटा खाना खाँदाखेरि चाहिँ होइन त्यो भित्र नपसोस् भनेर चाहिँ प्रोटेक्टिभ मेकानिजम हुन्छ एउटा।
ए हजुर।
अर्को भनेको सास फेर्न नि सजिलो बनाउने हुन्छ होइन। स्वर नलीबाट चाहिँ तपाईँको जुन चाहिँ केही पनि भित्र नछिरोस्, लङ्सलाई चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ कि होइन, जुन लङ्समा प्रोटेक्ट गर्ने।
ए हजुर।
अनि अर्को मेन अर्को कारण अर्को भनेको चाहिँ काम भनेको चाहिँ यो आवाज निकाल्ने होइन, त्यो काम चाहिँ हुने हुन्छ।
हजुर हजुर। जस्तै घाँटीको क्यान्सरको हामीले कुराकानी गऱ्यौँ, अहिले पछिल्लो समयमा नाक कान घाँटीको पनि क्यान्सर अलि बढ्दै गएको छ नेपालमा होइन। अब नेपालको जनसमुदायमा चाहिँ अलिकति ज्ञान हुँदाहुँदै पनि, सचेत हुँदा हुँदै पनि कतिजनाले चाहिँ भन्नुहुन्छ डक्टरहरूले नै हामीलाई नखानु भन्नुहुन्छ तर उहाँहरूले खाइरहेको हुन्छ भन्ने किसिमको पनि एउटा जनसमुदायमा छ त्यो एउटा, र त्यो भएका कारणले खान हुँदैन भनेर जान्दा जान्दै पनि खाएर कतिपयलाई रोग निम्तिन्छ।
हजुर
कतिजनाले चाहिँ भन्नुहुन्छ मैले 20औं वर्षदेखि खाइरहेछु तर खै मलाई केही भएको छैन भन्ने प्रक्रियाहरू आउँछन् क्या।
हजुर हजुर हजुर।
त्यस्तो बिमारीहरूलाई चाहिँ अथवा त्यस्तो भन्ने समुदायलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
अब एउटा कुरा के छ भने चाहिँ अब नराम्रो काम गरिसकेपछि एउटा के रिजल्ट त निस्किन्छ होइन, यो खानु भन्ने चिज पनि नराम्रो एउटा रिजल्ट चाहिँ अवश्य निस्किन्छ।
हजुर
अब ढिलो चाँडो त्यस चाहिँ अब भन्न सकिँदैन होइन। अब के छ भने कोही व्यक्ति चाहिँ अब लामो समयसँग बाँचेको छ भने 80-90 वर्ष 100 वर्षसम्म उसको जिउमा चाहिँ एउटा अन्कोजिन भन्ने हुन्छ होइन।
हजुर हजुर। ए हजुर।
अन्कोजिन भनेको चाहिँ तपाईँको त्यो जुन एजेन्टहरू हुन्छ यिनीहरू कार्सिनोजेनिक एजेन्ट, क्यान्सर कजिङ सब्सटान्सहरू बाहिरबाट हामीले दिन्छौँ, त्यसलाई चाहिँ स्टिमुलेट गर्दाखेरि लेट स्टिमुलेट हुने हो कि अर्ली स्टिमुलेट हुने, त्यही कारणले कसैलाई चाहिँ अर्ली एजमै हुनसक्छ, कसैलाई चाहिँ अलिक पछि पनि हुन सक्ने सम्भावना चाहिँ हुन्छ होइन।
ए हजुर। हजुर।
त्यही कारणले उमेर जति बढ्दै गयो अनि क्यान्सरको बढ्ने चान्स पनि बढी हुने हुन्छ होइन।
ए हजुर।
यङ जेनेरेसनहरूमा अलिक कम हुन्छ, तर जब उमेर बढ्दै बढ्दै गयो होइन त्यसपछि चाहिँ त्यो अन्कोजिन्सहरूमा चाहिँ प्रब्लम आएर चाहिँ क्यान्सर हुने चान्स चाहिँ बढी हुन्छ। त्यही कारणले कोहीमा देखिन्छ कोहीमा देखिँदैन होइन।
ए हजुर।
अब खाना चाहिँ अब कसैले मैले यति वर्षदेखि खाइरहेको छु तैपनि भइरहेको छैन, अनि उसलाई उहाँले चाहिँ खानु पनि हुँदैन तैपनि भयो भनेर भनेपछि शरीरको बनावटले पनि कुरा त्यसमा हुन्छ होइन।
हजुर। भयो भन्ने हुन्छ।
जुन प्रोटेक्टिङ मेकानिजमहरू हुन्छ बडीको क्यान्सरसँग लड्ने मेकानिजम कसैमा चाहिँ कम हुने हुन्छ, जिनहरूमा चाहिँ प्रब्लम आउन सक्ने हुन्छ होइन।
हजुर
कसैमा चाहिँ चाँडो प्रब्लम आउने, कसैमा ढिला प्रब्लम आउने हुन्छ।
हजुर।
त्यही कारणले चाहिँ कोहीमा अगाडि देखिने पछाडि देखिने हुन्छ। अब कोही चाहिँ 90-100 वर्ष होइन जति धेरै बाँच्यो अनि पछिको उमेरमा चाहिँ देखिन सक्ने सम्भावना चाहिँ हुन्छ है।
ए त्यस्तो पनि हुन्छ। जस्तै हामीले धेरै नाक कान घाँटी सम्बन्धीका लक्षणहरू के के कारणले हुन्छ भनेर यहाँले बताइसक्नुभयो र के के कारणले चाहिँ यो नाक कान घाँटीको मुख्य क्यान्सर हुन्छ भनेर पनि भनिसक्नुभयो। तर कहिलेकाहीँ नर्मली मान्छेहरूलाई पनि हुँदाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले जस्तै कोही केही खाँदैन भने चाहिँ त्यसलाई चाहिँ के वंशानुगतबाट आएको हुन्छ या यत्तिकै कुनै अरू बडीको कुनै अरू कारणले पनि हुने सम्भावना हुन्छ?
मैले भनिहालेँ त्यो अन्कोजिनमा होइन, जिनमा प्रब्लम भएरै हुने हुन्छ धेरैमा चाहिँ होइन।
ए हजुर।
यो चाहिँ अब जिन भनेपछि वंशानुगत पनि गयो है। यसमा जस्तै अघि मैले भनेअनुसार त्यो मेडुलरी थाइरोइड कार्सिनोमा त युजली जिनबाटै ट्रान्सफर हुने हुन्छ होइन।
हजुर।
अनि त्यो अब सप्रेसिभ जिनहरू जुन चाहिँ क्यान्सरलाई चाहिँ हाम्रो बडीको चाहिँ दुईवटा मेकानिजम भयो, एउटा भनेको चाहिँ क्यान्सर गराउने जुन सब्सटान्सहरू त्यसलाई चाहिँ सप्रेस गर्ने भयो, अर्को चाहिँ अब यो त्यो सब्सटान्सहरूले चाहिँ त्यो क्यान्सर गराउनलाई चाहिँ अगाडि बढाउने भयो।
ए हजुर।
अब जुनमा चाहिँ बढी रोक्न सक्ने क्षमता हुन्छ उसमा चाहिँ कम नै हुने हुन्छ।
ए जस्तै यहाँहरूको बीपी प्रतिष्ठानमा चाहिँ नाक कान घाँटी सम्बन्धी क्यान्सरको उपचार गर्न चाहिँ के कस्ता प्रविधिहरू छन्, अझै कस्ता सामग्री चाहिँ बीपी प्रतिष्ठानले उपलब्ध गराउन सके यहाँहरूको टिमलाई पनि अलिकति सहज हुन्थ्यो जस्तो छ डाक्टर साहब?
हजुर हजुर। अब यो हाम्रो बीपी कोइरालामा चाहिँ अहिलेदेखि होइन, धेरै पहिलेदेखि नै क्यान्सरको उपचार भएको है।
हजुर
अहिले जुन बनेका अरू हस्पिटलहरू चाहिँ इन्दौरमा चाहिँ अहिले भर्खरै सुरु भएको छ होइन, तर बीपीमा चाहिँ धेरै पहिलेदेखि नै नाक कान घाँटीको क्यान्सरको उपचार भइरहेको हो है।
हजुर हजुर हजुर
सर्जरीमा त मेन सर्जरीमै हामीले बढी फोकस गरेको छौँ होइन।
हजुर हजुर
त्यसमा पनि अहिलेको नयाँ प्रविधि अब जुन मुखको क्यान्सरहरूलाई माइक्रोभास्कुलर सर्जरी टेक्निक होइन, जसरी अब हाम्रो यो चिउँडोको भाग चाहिँ क्यान्सरले गर्दा हामी पुरै निकालेर फाल्छौँ, अब त्यसलाई बनाउनु पर्ने हुन्छ।
हजुर हजुर। ए हजुर,
अब त्यो बनाउनको लागि के गर्ने, खुट्टाबाट हड्डी ल्याएर चाहिँ यही नयाँ बनाउन नि मिल्ने हुन्छ होइन।
पुनः त्यस्तै बनाउनु पर्ने हो। हजुर। ए हजुर हजुर
अब कसैको चाहिँ अपरेसन गरेर जिब्रोको क्यान्सर भयो, जिब्रोको धेरै भागहरू फाल्न पर्ने हुनसक्छ।
हजुर हजुर।
जिब्रोको धेरै भाग फालिसक्यो, जिब्रोको काम भनेको त बोल्ने भयो, निल्न पर्ने भयो होइन।
बोल्ने। हजुर।
त्यसलाई फेरि अब नयाँ जिब्रो पनि बनाउन सक्छ डिफ्रेन्स फ्ल्यापहरूले गर्दाखेरि होइन।
ए हजुर, त्यो पनि प्रविधि छ बिपीमा।
अब हजुर हजुर, त्यो प्रविधिहरू सबै छ होइन।
हजुर हजुर हजुर।
त्यो चाहिँ एडभान्स टेक्नोलोजी हो, मैले पनि त्यही सम्बन्धी नै पढेको, माइक्रोभास्कुलर टेक्नोलोजी नै तपाईँको सिएमसी भेलोरबाट त्यसै सम्बन्धी नै अध्ययन गरेको।
ए हजुर हजुर
त्यही कारणले चाहिँ म अरूहरूलाई पनि जुन पेसेन्टहरू जसले हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ यो एडभान्स टेक्नोलोजीहरू छ होइन, त्यो यो अपरेसनको लागि चाहिँ बीपी आउनलाई अनुरोध गर्दछु होइन।
हजुर हजुर हजुर। अन्य ठाउँ जानुभन्दा बिपीमा अलिक सहुलियत दरमा पनि भयो।
अनि हजुर हजुर, अनि यो नेपाल सरकारले दिने सुविधाहरू सबै छ है।
हजुर। ए हजुर।
यहाँ अहिले चाहिँ एउटा समस्या भनेको चाहिँ रेडिएसन चाहिँ अब बिल्डिङहरू बन्दैछ तैपनि त्यति पुरा हुन सकेको छैन, त्यो चाहिँ एउटा समस्याको विषय हो।
ए हजुर।
त्यसको लागि चाहिँ हामीले बाहिर पठाउनु पर्ने हुन्छ। तर त्यो पनि अब अपरेसन गरिसकेपछि रेडिएसनको लागि बाहिर जान पनि त्यति ठुलो कुरा चाहिँ होइन त्यसमा।
ए हजुर। जस्तै अरू जस्तै स्तन क्यान्सर, पाठेघरको क्यान्सर, जस्तै आन्द्राको क्यान्सर होइन, आमाशयको क्यान्सर भन्दा पनि मुखको क्यान्सरमा चाहिँ त्यति रेडिएसनको आवश्यक अलिक कम हुने हो?
हजुर, रेडिएसन दिनपर्ने हुनसक्छ होइन, त्यो चाहिँ
ती क्यान्सरहरूभन्दा चाहिँ अलिक कम मात्रामा दिनुपर्ने हुन्छ।
लेट स्टेजमा र यदि क्यान्सरहरू अलिकति साना आँखाले नदेख्ने क्यान्सरहरू छोडिएको छ भने चाहिँ त्यसमा रेडिएसन केमोहरू दिन सक्ने चाहिँ हुन्छ।
हजुर हजुर
तर मुखको क्यान्सरमा प्रमुख गर्ने भनेको चाहिँ अपरेसन हो है।
हजुर हजुर।
प्रमुख चाहिँ अपरेसन हो। अपरेसन पछि हामीले जति निकाल्न सक्छौँ सबै निकाल्दाखेरि पनि अब त्यति पर्याप्त भएन होइन, कुनै नदेखिने ट्युमरहरू छुट्यो भने चाहिँ गर्नुपर्ने हुन्छ।
भनेपछि चाहिँ तपाईँहरूकोमा अलिकति रेडिएसनको अभाव छ बिपीमा, नत्र भने चाहिँ लामो समयदेखि बिपीमा नाक कान घाँटीको क्यान्सर अरू ठाउँमा भन्दा सहुलियत दरमा हुने गरेको छ होइन त?
हजुर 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 हजुर
त्यसै गरी अपरेसन गर्दा अथवा शल्यक्रिया गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति लामो समय लाग्ने हुन्छ। अब बाहिरबाट जति यहाँहरूले हेर्नु भएको हुन्छ, भित्र चाहिँ त्योभन्दा अलिकति डिफ्रेन्ट भयो भने चाहिँ कुनै पनि बिमारीलाई 4 देखि 5 घन्टा लाग्छ भनेको समय अलिकति बढेको अवस्थामा चाहिँ यहाँहरूले कसरी म्यानेजमेन्ट गर्नुहुन्छ अथवा यहाँहरूको टिमले चाहिँ कसरी त्यसलाई सहज बनाउने गर्नुभएको छ त?
हजुर। हाम्रो के छ भने पहिले त हामीले बिरामीलाई राम्रोसँग भनेको हुन्छौँ, किनभने हामीले त अपरेसन त गरिरहेको हो, कुनै केसमा चाहिँ अलिकति कम्प्लिकेटेड भयो भने लामो समय लाग्ने हो युजली।
हजुर।
अब हामीले कुन अपरेसनमा चाहिँ कति समय लाग्छ भनेर त पहिले नै जानकारी गराउँछौँ होइन, कति समय लाग्छ, के के गर्छौँ, सबै कुराहरू जानकारी गराएरै गर्छौँ।
ए हजुर।
तर बिचमा कहिलेकाहीँ अब कम्प्लिकेसन हुन सक्ने हुन्छ होइन, हामीले जति सोचेको रोक्थ्यौँ त्योभन्दा अलिक बढी भएर चाहिँ समय लाग्न सक्छ। त्यो बेलामा पनि हामीले बिरामीलाई चाहिँ सबै जानकारी गराउँछौँ है।
ए हजुर। जस्तै यहाँहरूको टिम एउटा जुन टिम छ नाक कान घाँटी सम्बन्धी, यसको उपचार गर्नलाई चाहिँ बिपीमा के जनशक्तिको आवश्यक जति हुनुपर्ने पर्याप्त मात्रामा छ या अलिकति केही भए चाहिँ अझै यहाँहरूलाई सहज हुन्थ्यो त?
हजुर, अलिक कम नै छ है।
हजुर
अब पहिले जति फ्याकल्टीहरू हुनुहुन्थ्यो उहाँहरूभन्दा चाहिँ अहिले चाहिँ कम नै छ होइन।
हजुर
फ्याकल्टी चाहिँ कम नै छ, किनभने हस्पिटल पनि धेरै पनि होइन, बिपीले पनि जति सुधार गर्नुपर्ने हो त्यति भएको छैन, तर अब बढ्छ, सुधारको क्रममा छ होइन।
हजुर।
एउटा फेज थियो अलिकति खस्केको फेज, अब सुधार हुँदैछ, हामी त्यही आशामा बस्नुपर्ने छ।
जस्तै एसिस्टेन्ट प्रोफेसर भएर चाहिँ के कस्ता किसिमका चाहिँ यहाँले अलिकति तपाईहरूको नाक कान घाँटीको निहाल्नु पर्ने अथवा कस्तो किसिमको जिम्मेवारी चाहिँ वहन गर्नुपर्ने छ त?
यो बेसिकली यो अब मेडिकल कलेज भयो होइन, अब हामीले चाहिँ अब रेजिडेन्टहरू हुन्छ, एमडी गर्ने रेजिडेन्टहरू, उहाँहरूलाई सिकाउनु पर्ने हुन्छ, एमबिबिएस स्टुडेन्टहरूलाई होइन।
हजुर हजुर हजुर।
त्यससँगै अब ओपिडी, ओटी होइन, म्यानेजरियल कामहरू हुने हुन्छ, यो सबैलाई चाहिँ म्यानेज गर्नुपर्ने
ए त्यो सबै चाहिँ यहाँले म्यानेजमेन्ट गर्दै आफ्नो ओपिटी पनि गरिरहनु भएको छ।
हुन्छ। हजुर
जस्तै डाक्टर साहब, हामीले विशेष गरी त यहाँ एउटा अन्कोलोजी विभागीय भएर चाहिँ नाक कान घाँटी सम्बन्धी चाहिँ हजुरले त्यो सम्बन्धी काम गरिरहनु भएको छ।
हजुर
तर पनि यहाँलाई मैले एउटा के सोध्न चाहेँ भने नेजल पोलिप बा कसरी हुन्छ अथवा योबाट कसरी बच्न सकिन्छ, यसको बारेमा पनि थोरै भनिदिनुहोस् न।
ए हजुर हजुर। अब हामीले नेजल पोलिप भन्नाले चाहिँ नाकमा मासु पलाउने भन्छौँ। यो चाहिँ युजली पिनासको कारणबाट हुने हुन्छ होइन।
ए हजुर। ए हजुर हजुर।
पिनास भनेको क्रोनिक राइनोसाइनसाइटिस भनेर भन्छौँ है। यसमा पनि के छ भने पिनासलाई दुई वर्गीकरण गरिएको छ, एउटा चाहिँ मासु पलाउने खालको, एउटा चाहिँ मासु नपलाउने खालको होइन।
ए हजुर।
मासु पलाउने खालकोमा चाहिँ हामीले इन्डोस्कोपी गर्दाखेरि चाहिँ मासुहरू देखिन्छ होइन।
ए हजुर।
मासुहरू देखेपछि हाम्रो साइनसेसहरू हुन्छ होइन, चारवटा साइनसेसहरू हुन्छ। त्यो साइनसमा चाहिँ युजली हावा भरिएको एरिया हो, त्यसमा चाहिँ हावा भरिन पर्ने ठाउँमा चाहिँ मासुहरू पलाएर चाहिँ त्यो कहिलेकाहीँ चाहिँ नाकसम्म नै आउन सक्छ होइन।
ए हजुर। ए हजुर।
त्यसलाई चाहिँ हामीले नेजल पोलिप भन्छौँ। र यो नेजल पोलिपलाई युजल्ली चाहिँ प्रविधि भनेको चाहिँ मेडिकल ट्रिटमेन्टबाट नै हुन्छ, तर त्यो औषधिहरू जुन हामीले प्रयोग गर्छौँ त्यो चाहिँ नाकसम्म छिर्नको लागि चाहिँ हामीले बाटो खोलिदिनु पर्ने हुन्छ है।
ए हजुर हजुर हजुर।
त्यो नाकमा चाहिँ जुन औषधिहरू हामीले दिन्छौँ त्यसलाई बाटो खोलिदिनु पर्ने हुन्छ, त्यो जुन चाहिँ मासुहरूले ब्लक गरेको
मासुले ब्लक गरेको ठाउँमा।
अनि त्यसको लागि चाहिँ हामीले दूरबीन प्रविधिबाट त्यसलाई चाहिँ फङ्सनल इन्डोस्कोपिक साइनस सर्जरी भनेर भन्छौँ।
हजुर।
दूरबीन प्रविधिबाट चाहिँ हामीले नाकमा पलाएको मासुहरू सबै निकाल्छौँ है, पलाएको मासुहरू निकाल्छौँ।
ए हजुर।
र त्यसमा चाहिँ जुन हामीले नेजल स्प्रेहरू चलाउँछौँ होइन, स्टेरोइड स्प्रेहरू चाहिँ भित्रसम्म जाओस् भनेर चाहिँ त्यो बाटो चाहिँ सहज बनाउँछौँ हामीले है।
ए भनेपछि त्यसरी चाहिँ नाकमा भएका मासुहरू अथवा नाकलाई चाहिँ ब्लक गर्ने त्यस्ता गिर्खाहरू नाकभित्र छन् भने त्यसलाई चाहिँ नेजल पोलिप भनिन्छ।
हजुर
अथवा योबाट बच्न चाहिँ के कारणले चाहिँ त्यो हुने गर्छ त डाक्टर साहब?
हजुर। अब युजल्ली तपाईँको यसलाई चाहिँ एलर्जीले भन्छौँ होइन, एलर्जी भयो एउटा, अर्को भनेको कहिलेकाहीँ अब इन्फेक्सनहरूले पनि एड हुने हुन्छ।
ए हजुर।
मेन चाहिँ एलर्जीहरूले गर्दा एलर्जेन्सहरू जुन चाहिँ हुन्छ त्यो नाकमा गएर चाहिँ यिनीहरूले बिस्तारै क्रोनिक इरिटेसन गरेर जुन चाहिँ म्युकसहरू नाकमा प्रडक्सन हुने हुन्छ त्यो म्युकसहरू चाहिँ ओभर प्रडक्सन भएर ब्लक भइसकेपछि बिस्तारै जुन नाकमा लाइनिङ भएको जुन एउटा म्युकोसल लेयर हुन्छ, एउटा मासुको तह हुन्छ, त्यो नै बाहिर निस्किन थाल्छ कि त्यसलाई नै नेजल पोलिप भनेर भन्छ।
ए हजुर। ए मेन चाहिँ त्यो कारणले हुने गर्छ।
हजुर।
जस्तै डाक्टर साहब, यहाँले यो घाँटीको क्यान्सरको जुन कुरा गर्नुभयो, तर कतिजनाले चाहिँ कहिलेकाहीँ के भन्नुहुन्छ भने घाँटीको क्यान्सर हुँदाखेरि चाहिँ अलिकति यस्तो खानेकुराहरूमा पनि मासु हुन्छ नि, शाकाहारी भन्दा पनि मांसाहारीलाई चाहिँ अलिकति असर हुन्छ भन्ने गर्नुहुन्छ, त्यो चाहिँ के हो?
अब युजली के छ भने अब यो मासुको पनि
माछा मासु खान मिल्छ मिल्दैन, अथवा यसले कति त्यो क्यान्सरका सेल्सहरूलाई बढाउने काम गर्छ या के गर्छ?
अब यो जुन नेजोफ्यारेन्जियल कार्सिनोमा भनेर भन्छ, जुन चाहिँ नाकको पछाडि भागमा हुने, यसलाई चाहिँ युजली तपाईँको ड्राइड फिस होइन, चाइनाहरूमा चाहिँ त्यो ड्राइड फिसहरू अनि जुन साल्टेड फिसहरू भयो, अनि अर्को भनेको चाहिँ जुन सेकुवाहरू हुन्छ होइन, जुनमा चाहिँ डढेको मासुहरू हुन्छ, हो हजुर, डढेको मासुहरू हुन्छ, त्यसमा चाहिँ अलिकति कार्सिनोजेनिक इफेक्ट चाहिँ हुन्छ होइन।
ए हजुर हजुर। डढेको पोलेको तारेका कुरा। हजुर
यसले चाहिँ अब पेटको क्यान्सर पनि बढाउने चान्सहरू चाहिँ बढ्छ होइन। जुन पोलेको चिजहरू भयो, बढी यो सल्टेड फिसहरूले चाहिँ नेजोफ्यारेन्जियल कार्सिनोमाहरू गराउने, यिनीहरू त्यो चाहिँ खानाहरूमा पनि अलिअलि मासुहरूमा जुन अर्कै प्रक्रियाबाट बनाएको मासुहरूमा चाहिँ हुन सक्ने चान्स चाहिँ छ है।
हजुर। ए हजुर। भनेपछि सबै किसिमका क्यान्सरमा चाहिँ जस्तै नाक कान घाँटी, आमाशय, स्तन क्यान्सर, पाठेघर क्यान्सर, सबै किसिमका क्यान्सरमा चाहिँ मेन गरी पोलेका तारेका खानेकुराहरू नखानु पर्ने रहेछ होइन त?
हजुर, मेन चाहिँ
ती सबै किसिमका क्यान्सरलाई चाहिँ तारेको पोलेको खानेकुराले अलिकति जोखिम निम्त्याउँछ।
हजुर पोलेको जुन मासुहरू छ तिनीहरूले चाहिँ अलिक बढी गराउँछ।
है, किनभने चाहिँ त्यसबाट चाहिँ डिफ्रेन्ट कार्सिनोजेनिक एजेन्टहरू चाहिँ निस्किन सक्ने सम्भावना चाहिँ हुन्छ। त्यो चाहिँ सकेसम्म अभोइड गर्दा राम्रो।
जस्तै यहाँले अघि छालाको क्यान्सर पनि कुरा गर्नुभयो, जस्तै छालामा हुने क्यान्सर के कारण हुन्छ अथवा तपाईँहरूले नै यो छालाको क्यान्सर पनि यहाँहरूले नै हेर्नुहुन्छ या कस्तो हो?
हजुर हजुर हजुर। हामीले चाहिँ अब यो मुखमा घाँटीमा भएको जुन छाला छ त्यसमा हुने क्यान्सर चाहिँ हामीले हेर्छौँ होइन, अरू भागमा हुने चाहिँ अरू डक्टरहरूले हेर्नुहुन्छ। अब युजली यसमा चाहिँ के छ भने कारण चाहिँ विकिरण होइन, अल्ट्रा भायोलेट रेडबाट चाहिँ जुन एक्सपोज भएको हुन्छ पेसेन्टहरू होइन, जुन चाहिँ तपाईँ खेती किसानीमा अब लामो समयसम्म हजुर
ए हजुर, ए हजुर, गाउँघरतिर चाहिँ अलि लामो समयसम्म खेतीमा काम गर्नेहरू।
हजुर लामो समयसम्म चाहिँ सनमा एक्सपोज भएकोहरूमा चाहिँ यो क्यान्सरहरू देख्ने चान्स चाहिँ हुन्छ होइन। मेन चाहिँ विकिरणकै कारणबाट चाहिँ हुने हुन्छ यसमा।
ए हजुर
अरू भनेको चाहिँ अब एजेन्ट केमिकलहरूले पनि हुन सक्ने हुन्छ।
हजुर हजुर,
अहिले त अब यो पेस्टिसाइड्सहरू होइन, खानेकुराहरूमा नि बढी पेस्टिसाइड्सहरू युज गरेर नि क्यान्सरको हुन सक्ने हुन्छ। अनि युजली दुई किसिमको क्यान्सर चाहिँ उसमा नाक र घाँटीमा चाहिँ बढी ऊ छ, छालाकोमा पनि एउटा बेसल सेल कार्सिनोमा भन्छौँ, अर्को स्क्वामस सेल कार्सिनोमा।
ए हजुर,
यिनीहरू दुईवटा किसिमको क्यान्सर चाहिँ बढी हुने हुन्छ। अनि यिनीहरूको चाहिँ मेन त्यही नै हो।
ए हजुर
अनि यो लिप्सहरूको क्यान्सर चाहिँ एउटा चुरोट स्मोकिङ होइन, स्मोकिङले गर्दाखेरि पनि लिप्सहरूको चाहिँ क्यान्सर हुन सक्ने सम्भावना चाहिँ हुन्छ।
हजुर हजुर। ए भनेपछि लिप्समा पनि छुट्टै किसिमको क्यान्सर हुन्छ।
हजुर हजुर हजुर
हजुर, यो चाहिँ जस्तै अहिले हामीले पछिल्लो समय चाहिँ नाक कान घाँटी भन्नेमै हामीलाई त्यसमै पर्छ जस्तो लाग्थ्यो, भनेपछि लिप्सको चाहिँ छुट्टै कारणले पनि क्यान्सर हुन्छ।
हजुर हजुर।
त्यसको मुख्य कारण चाहिँ के हो लिप्समा चाहिँ? अब त्यही धुम्रपान, मद्यपान अथवा तिनै कुराले हुने हुन् या अन्य कुनै कस्मेटिक प्रयोगका कारणले पनि हुन्छ या के हुन्छ डाक्टर साहब?
अब केमिकलहरू, अब कस्मेटिकहरू पनि केमिकल छ भने चाहिँ त्यहाँबाट नि एउटा कारण चाहिँ हुन सक्ने हुन्छ होइन। त्यसको धेरै स्टडी चाहिँ भएको छैन होइन।
हजुर हजुर।
अरू मेन भनेको चाहिँ अहिले स्टडीमा चाहिँ सन एक्सपोजर होइन, लामो समयसम्म सनमा एक्सपोज हुने र चुरोट खानेमा चाहिँ तपाईँको लिपको क्यान्सर चाहिँ हुन सक्ने चान्स चाहिँ बढी हुने हुन्छ।
ए भनेपछि जो चाहिँ घाममा बढी काम गर्नुहुन्छ, खेती किसान बढी गर्नुहुन्छ, अलिक गाउँघरतिर अलिक मान्छेलाई केही भयो भने पनि हस्पिटल जाउँ भन्ने एउटा जानकारी पनि नभएका कारणले पनि यो अलिक बढी बढ्ने गरेको होला।
हजुर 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 हजुर।
जस्तै यहाँ बीपी प्रतिष्ठानमा लामो समयदेखि काम गरिरहँदा प्रदेश 1 को मात्र नभएर चाहिँ बीपीमा चाहिँ अन्य ठाउँबाट पनि बिमारीहरू आउने गर्नुहुन्छ भन्छन्, के छ यहाँले कहाँ कहाँसम्मका बिमारीहरूलाई चाहिँ हेर्ने गर्नुभएको छ?
यहाँ इलाम पाँचथर होइन, उता धनकुटा साइड हिले होइन, अनि अरू इन्डियाबाट पनि धेरै पेसेन्टहरू आउनुहुन्छ।
हजुर। ए त्यही त, इन्डियाबाट पनि बढी आउने चाहिँ अहिले बीपीमा आउने गरेको भन्ने हामीले सुनिन्छ।
हजुर हजुर।
हजुर।
किनभने यहाँ अब उपचार पनि सहज भयो होइन, इकोनोमिक खालको पनि हुने भयो, त्यही कारणले चाहिँ बिरामीहरू चाहिँ इन्डियादेखि पनि आउनुहुन्छ। अलि जटिल रोगहरू लिएर जुन चाहिँ उपचार गर्नलाई उहाँहरूलाई उता कस्ट बढी भएको भएर चाहिँ कहिलेकाहीँ यहाँ पनि आउनुहुन्छ।
ए हजुर हजुर। भनेपछि इन्डियाको चाहिँ कुन साइडका बिमारीहरू चाहिँ बढी आउने?
युजली अब बिहार साइडतिरबाट चाहिँ बढी आउनुहुन्छ यहाँ।
ए हजुर हजुर। भनेपछि त्यहाँबाट अलि ठुलो हस्पिटल जान अलिक टाढा अथवा त्यहाँको पैसा यहाँ अलिकति बढी पनि हुने भएकाले बीपी प्रतिष्ठान चाहिँ बीपी प्रतिष्ठानमा चाहिँ त्यहाँबाट बिहारबाट चाहिँ बढी मात्रामा बिमारीहरू आउने गर्नुहुन्छ।
हजुर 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 हजुर।
जस्तै यो नाक कान मुख को क्यान्सरको चाहिँ कति दिनसम्म चाहिँ यहाँले अपरेसन गर्दाखेरि राख्नुहुन्छ या कति दिनपछि चाहिँ डिस्चार्ज हुन्छ, कस्तो लामो समयसम्म हुने हो कि?
अब युजली हामीले अब थाइरोइडको क्यान्सरको उपचार गर्दाखेरि चाहिँ 2-3 दिन जस्तोमा अब कति जटिलता छ 2-3 दिन जस्तोमा हामीले डिस्चार्ज गर्छौँ।
हजुर
अब मुखको क्यान्सरमा 6-7 दिनसम्म राख्छौँ होइन, उहाँहरूलाई अलिक सजिलो भयो भने पठाउने हुन्छ होइन।
हजुर
त्यस्तै अब यो साइनसको जुन साइनसमा पनि क्यान्सर हुन सक्ने हुन्छ, त्यसलाई 2-3 दिन जस्तोमा चाहिँ हामीले अपरेसन गरिसकेपछि पठाउन सक्छौँ होइन।
हजुर।
अब यो पनि कम्प्लिकेसनहरू केही भएन र अलि साधारण खालको छ भने चाहिँ एकदम छोटो समयमा चाहिँ हामीले पठाउने गर्छौँ। अब पहिले जस्तो धेरै लामो समयसम्म राख्नुपर्ने भन्ने आवश्यक हुँदैन। अहिलेको के छ भने चाहिँ जति सक्दो बिरामीलाई चाहिँ आफ्नै घर परिवार वातावरणसँग चाहिँ बसेर गऱ्यो भने चाहिँ अब हस्पिटलमा लामो समयसम्म बस्यो भने चाहिँ इन्फेक्सनको रेट पनि बढ्ने हुन्छ होइन।
ए हजुर हजुर हजुर
एउटा बिरामीको रोग चाहिँ अर्को बिरामीलाई सर्ने होइन, त्यसमाथि अलिकति बच्चा र बुढा मान्छेहरूमा चाहिँ अझ सर्ने चान्स बढी हुन्छ। अनि सकेसम्म हामीले बिरामीलाई चाहिँ आइसियुमा राख्दैनौँ होइन, मिल्छ भने चाहिँ होइन।
हजुर। ए हजुर हजुर हजुर।
अब किनभने चाहिँ आइसियुमा चाहिँ एक आपसमा रोगहरू चाहिँ सर्ने होइन, कीटाणुहरू सर्ने भएर चाहिँ सकेसम्म आइसियुमा बिरामीलाई आवश्यक नपरिकन राख्नु हुँदैन पनि है।
ए हजुर हजुर। भनेपछि चाहिँ नाक कान मुख घाँटीको पनि चाहिँ तपाईँहरूले आवश्यकता अनुसार चाहिँ राख्नुहुन्छ।
हजुर
नर्मली छ भने चाहिँ 2-3 दिनमा डिस्चार्ज हुन्छ।
हजुर
जस्तै बिहारबाट आउनेलाई त निकै समस्या हुन्छ नि त, यहाँ आएर फेरि उहाँ गएर केही समस्या भयो भने त फेरि बिपी प्रतिष्ठान आउन अलि टाढै पनि छ, त्यो कन्डिसनमा चाहिँ।
हजुर, नजिक हजुर। उहाँहरूलाई चाहिँ हामी बाहिर बस्न यहाँ धर्मशाला छ होइन बनेको, धर्मशालामा सर्टेन समयसम्म लो कस्टमा चाहिँ बस्न सक्नुहुन्छ होइन।
ए हजुर हजुर हजुर।
त्यो धर्मशालाबाट चाहिँ अब ड्रेसिङ गर्नु पऱ्यो भने पनि आउनुहुन्छ, सजिलो छ उहाँहरूलाई त्यसमा चाहिँ।
ए हजुर। जस्तै डाक्टर साहब हामीले कतिपय ठाउँमा चाहिँ भन्ने गर्नुहुन्छ, जस्तै यहाँ हामीले चाहिँ आज नाक कान घाँटी सम्बन्धी चाहिँ विशेष गरी चाहिँ हामीले क्यान्सर सम्बन्धी कुराकानी गऱ्यौँ। कतिपय मानिसहरूलाई थाहा पनि छैन कतिपय समुदायमा कि नाक कान घाँटीमा पनि क्यान्सर हुन्छ भनेर। धेरैजसो मानिसहरूले चाहिँ नाक कान घाँटीमा पिनास हुन्छ, पाक्ने सुनिने यस्तो हुन्छ भन्नुहुन्छ, तर कहिलेकाहीँ चाहिँ मुखमा खाएका कुराहरू चाहिँ नाकमा गएर अड्किने त्यस्तो पनि हुन्छ।
हजुर,
त्यो चाहिँ कस्तो अवस्थामा हुन्छ अथवा नाक र घाँटीको चाहिँ के सहकार्य हुन्छ?
यो सर्किने भन्छौँ होइन, यो जुन मुखबाट खाने चाहिँ नाक र मुखलाई चाहिँ छुट्याउने एउटा रुफ जस्तो, यो मुखको रुफ भन्छौँ होइन।
हजुर। ए हजुर हजुर
रुफमा चाहिँ केही प्रब्लम भयो, नसाहरूले गर्दाखेरि रिगर्जिटेसनहरू भयो भने चाहिँ नाकमा सर्किने समस्याहरू हुन्छ।
हजुर।
कोहीमा चाहिँ क्लेफ्ट प्यालेट भन्छन्, जुन चाहिँ खोडे भनेर भन्छौँ होइन, क्लेफ्ट प्यालेटहरूमा तिनीहरूमा पनि सर्किन सक्ने हुन्छ।
ए हजुर हजुर।
वा अब न्युरोलोजिकल प्रब्लम, नसाहरूमा प्रब्लम भएर जुन हामीले निल्दाखेरि चाहिँ नाकको त्यो मुखको माथिल्लो भाग चाहिँ पछाडि गएर चाहिँ त्यो नाकभित्र चाहिँ नसर्ने तरिकाको हुनु पऱ्यो होइन, नछिर्ने हुनु पऱ्यो।
ए हजुर हजुर।
तर अब यो न्युरोलोजिकल केही प्रब्लमहरू भयो भने भित्र जान सक्ने र सर्किने समस्या चाहिँ हुन सक्ने हुन्छ है।
जस्तै सानसाना बालबालिकाहरूलाई चाहिँ कानहरू पाक्ने अथवा एकदमै सुनिने टाइपको हुन्छ, कहिलेकाहीँ कानको तल भागतिर पनि गिर्खा गिर्खी पनि आएको हुन्छ। तर बच्चाहरूमा चाहिँ म्याक्सिमम् अपरेसन गर्दा चाहिँ कानको अपरेसन चाहिँ फेरि बारम्बार गरिरहनु परेको पनि हामीले धेरै सुन्छौँ। त्यो चाहिँ कस्तो किसिमको हुन्छ अथवा कुन अवस्थामा चाहिँ कानको अपरेसन गर्नुपर्ने हुन्छ?
अब यो कानको जुन कान पाक्ने समस्या छ, यो कान पाक्ने समस्या भनेको चाहिँ दुई किसिमको भयो।
हजुर
एउटा चाहिँ जालीमा समस्या भएर, अब यदि जालीमा प्वाल छ भने चाहिँ एउटा त्यो समस्या भयो कान पाक्ने।
हजुर।
अर्को भनेको चाहिँ हड्डी खाने रोग होइन, कोलिस्टेटोमा भनेर भन्छौँ, त्यसले चाहिँ बिस्तारै चाहिँ हड्डी, हजुर, त्यसमा पनि हामीले चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ।
ए हजुर हजुर। हड्डी खिँदै खिँदै गएको अवस्थामा चाहिँ?
अब जाली यदि सिर्फ पर्दामा प्वाल मात्र भएको छ भने चाहिँ हामीले साधारण प्वाल टाल्दा ठिक हुन्छ होइन युजली।
हजुर।
तर हड्डी नै खाने खालको रोग छ भने चाहिँ हामीले हड्डी खुर्किएर चाहिँ जति रोग फैलिएको छ त्यो सबै निकाल्न पर्ने हुन्छ। किनभने अब कानको माथि भनेको चाहिँ दिमाग हुन्छ, कहिलेकाहीँ दिमाग र कानमा चाहिँ जुन एउटा लेयर हुन्छ त्यसलाई चाहिँ रोगले चाहिँ छेडेर माथि गयो भने चाहिँ ब्रेनमा एब्सिसहरू होइन, पिपहरू जम्न सक्ने नि हुनसक्छ।
ए हजुर हजुर।
अनि अर्को भनेको चाहिँ यो कानसँग चाहिँ एउटा मुखमा जाने एउटा नसा हुन्छ जसले आँखामा सप्लाई गर्छ होइन, मुखमा सप्लाई गर्छ।
ए हजुर।
अब यसमा पनि प्रब्लम भयो भने मुख बाङ्गिन सक्ने सम्भावना, अनि त्यसपछि आँखा बन्द नहुने सम्भावना यो चाहिँ हुनसक्छ है।
ए हजुर
त्यही कारणले चाहिँ यो कान पाक्ने समस्यालाई पनि हामीले गम्भीरता साथ लिनुपर्ने हुन्छ।
हजुर
कति अवस्थामा चाहिँ हेलचेक्र्याइँ गरेर चाहिँ अब कसैको चाहिँ अब लामो समयसम्म पाकेको हुन्छ होइन, कोही सानैदेखि पाक्ने समस्या हुन्छ, तर त्यति धेरै अब यो रोग चाहिँ कस्तो भने दुखाइ धेरै हुँदैन।
हजुर हजुर
त्यही कारण जुन चिजले चाहिँ दुखाइ गर्छ बिरामी त आउँछ उपचारको लागि, तर नाक यो कान पाक्ने समस्या त्यस्तो दुखाइ हुँदैन।
हजुर हजुर हजुर
त्यही कारणले लामो समयसम्म पनि एक हेलचेक्र्याइँ गरेर चाहिँ बसिरहेको हुन्छ, इग्नोर गरिरहेको हुन्छ पेसेन्टहरूले, त्यसम्म चाहिँ गर्नु हुँदैन, उपचारको लागि आउनुपर्ने हुन्छ।
हजुर हजुर। भनेपछि यो बारम्बार बच्चाहरूको कान पाक्ने गनाउने जस्तो छ भने चाहिँ यसले चाहिँ पछि चाहिँ ठुलो रोग निम्त्याउन सक्छ, त्यही कारणले समयमा आउँदा चाहिँ सही उपचार हुन्छ होइन त?
हजुर हजुर, यो अब कान यो पाक्ने रोगले गर्दाखेरि सुनाइमा पनि प्रब्लम ल्याउने हुन्छ, हियरिङ इम्पेयरमेन्ट पनि हुन सक्ने हुन्छ।
ए हजुर।
त्यही कारणले उपचार गऱ्यो भने चाहिँ यो
म्याक्सिमम् चाहिँ यो कान चाहिँ के कारणले चाहिँ पाक्छ होला डाक्टर साहब?
युजल्ली इन्फेक्सन हजुर हजुर
बच्चाहरूमा बढी मात्रामा देखिन्छ। आमाको दुध पसेर पनि कान बच्चा हुँदा चाहिँ कानमा आमाको दुध पस्यो भने चाहिँ त्यो पाक्छ भन्ने पनि हाम्रो समाजमा छ।
हजुर
खास चाहिँ यो के हो, यसमा अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर। युजली के हुन्छ भने अब 3-4 वर्षको बच्चाहरू जुन चाहिँ भर्खर स्कुल पठाएको हुन्छौँ होइन, उनीहरूको चाहिँ यो इन्फेक्सन एक आपसमा सर्ने हुन्छ होइन, जसले गर्दाखेरि चाहिँ कानको जाली चाहिँ रातो हुने हुन्छ होइन।
हजुर। ए हजुर हजुर
जाली चाहिँ रातो भइसकेपछि कहिलेकाहीँ चाहिँ इग्नोर गर्दा गर्दै चाहिँ त्यो कानको जाली चाहिँ फुट्ने हुन्छ। यदि ठुलो पर्दा एकदम ठुलोसँग फुटेको छ भने चाहिँ लामो समयसम्म पनि त्यो पर्दा आफै हिल हुँदैन होइन, आफै जोडिँदैन।
हजुर
अनि त्यसले गर्दा चाहिँ लामो समयसम्म पिपहरू बगिराख्ने समस्याहरू चाहिँ आउने हुन्छ है। कसैको चाहिँ सानैदेखि नै, त्यही भएर कतिले मेरो यो रोग चाहिँ सानैदेखि हो, मलाई केही अप्ठ्यारो भएको छैन भनेर चाहिँ बसिरहेको हुन्छन्। तर उनीहरूको समस्या भनेको चाहिँ सुनाइ कम हुन्छ, बारम्बार पिपहरू बगिरहेको छ होइन, यसले गर्दा चाहिँ उहाँहरूलाई समस्या पर्ने हुन्छ।
हजुर हजुर। ए भनेपछि चाहिँ यस्ता समस्याहरूलाई चाहिँ हेलचक्राइ गर्यो भने पछि लामो समयपछि चाहिँ त्यसले अलिक ठुलै रोग निम्त्याउन सक्छ होइन त?
हजुर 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 हजुर
जस्तै भनेपछि कानको अपरेसन चाहिँ कतिपय चाहिँ बालबच्चाको हामीले सुन्ने गरेका छौँ, एकचोटिमा भएन, दुईचोटिमा भएन, अलिकति हड्डी खुर्किने यहाँले अघि भन्नुभयो, त्यो चाहिँ कतिचोटि पछि चाहिँ खास चाहिँ के कारणले डबल अपरेसन हुन्छ या कति समयपछि चाहिँ त्यसलाई त्यो कान पाक्ने रोग चाहिँ नियन्त्रण हुन्छ अथवा कस्तो उपचारले चाहिँ त्यसलाई ठ्याक्क एउटा रोकथाम गर्छ त?
हजुर। युजली जुन पर्दा फाट्ने जुन टिम्पेनिक मेम्ब्रेन भन्छौँ कानको पर्दा होइन, त्यसमा चाहिँ हामीले नयाँ पर्दा बनाइदिन्छौँ।
हजुर।
तर कतिपयमा चाहिँ अब यो जुन इन्फेक्सन, अब respiratory tract infection, viral इन्फेक्सनहरू, ब्याक्टेरियल इन्फेक्सनले गर्दाखेरि चाहिँ जाली कहिलेकाहीँ लिन सक्दैन वा उसको शरीरले पनि त्यति राम्रोसँग क्यापेसिटीले बनाउन सक्दैन होइन।
ए हजुर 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 हजुर।
त्यो राम्रोसँग बनेन भने चाहिँ फेरि दोहोऱ्याएर गर्नुपर्ने अपरेसन पनि हुन्छ, कानको जाली चाहिँ राम्रोसँग लागेन भने।
ए हजुर।
यो त्यो एउटा भयो। अर्को भने हड्डी खाने रोगमा चाहिँ अब पुरै हड्डी खाने रोग चाहिँ निकाल्न सकिएन भने चाहिँ कहिलेकाहीँ दोहोरिन सक्ने सम्भावना पनि हुन्छ।
ए त्यो चाहिँ के कारणले निकाल्न सकिँदैन होला डाक्टर साहब?
अब यो कानको काम भनेको ब्यालेन्सको पनि हुने हुन्छ होइन।
हजुर हजुर।
अब ब्यालेन्स गर्ने जुन यन्त्रहरू हुन्छ कानभित्र भएको अर्गान्स, त्यसमा पनि कहिलेकाहीँ जोडिएर बसेको हुन्छ वा फेरि रोगहरू त्यही रोग चाहिँ फेरि दोहोरिन सक्ने पनि हुन्छ होइन। यो होइन कि एकपटक मैले उपचार गरिसकेँ जिन्दगीभर ठिक हुन्छ भन्ने पनि होइन,
ए हजुर। कहिलेकाहीँ चाहिँ पूर्ण त्यही फर्किएर आउने पनि हुन्छ।
फर्किन सक्ने सम्भावना पनि हुन्छ।
जस्तै बिटिभी नेपाल हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई चाहिँ आज यस कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
अब मेन मैले के भन्छु भने यो जुन नाक कान घाँटीको जुन क्यान्सर छ, यसमा चाहिँ धेरै ठाउँमा डुलेर जुन पहिलो दोस्रो स्टेजको लागि चाहिँ तेस्रो चौथो स्टेजमा बनाएर आएको बिरामीहरू धेरै देखेको छु। त्यही कारणले जुन नाक कान घाँटी क्यान्सर सम्बन्धी नै ट्रेनिङ गरेको डाक्टरहरूसँग चाहिँ परामर्श लिएर होइन अनि चाँडो उपचारको लागि चाहिँ जानुपर्ने हुन्छ। किनभने तपाईँ जति धेरै कुर्नुभयो त्यति रोग बल्झिने चान्स बढी हुन्छ र आफ्नो बाँच्ने आयु पनि घट्दै जान्छ होइन। जति अर्ली स्टेजमा तपाईँले पत्ता लगाएर चाहिँ उपचार गर्नुभयो होइन, किनभने स्टेज बढ्दै गइसकेपछि रोग निको नहुने चान्स पनि बढी हुन्छ र एकदम कम पैसा खर्च हुने हुन्थ्यो भने चाहिँ अब रोग बढ्दै गइसकेपछि पैसा पनि बढी खर्च हुने हुन्छ। त्यही कारणले चाहिँ धेरै नडुलिकन एउटा विशेषज्ञकोमा गएर चाहिँ उपचारमा चाहिँ चाँडो गर्नु। अनि धेरैजनालाई चाहिँ विश्वास पनि लाग्दैन, तपाईँलाई क्यान्सर भयो बायोप्सीमा भनेपछि उहाँहरूले विश्वास गर्नुहुँदैन, होइन यो त साधारण घाउ हो, किनभने क्यान्सर युजली दुख्ने हुँदैन, मुखको क्यान्सर वा अरू अरू भागमा भएको क्यान्सर पनि देखिँदैन र दुख्ने हुँदैन। नदुखिसकेपछि चाहिँ होइन यो केही पनि होइन, आफै निको हुन्छ भनेर चाहिँ औषधि पसलमा गएर चाहिँ एन्टिबायोटिक खाने वा कति साधारण अब जसलाई चाहिँ क्यान्सर सम्बन्धी ज्ञान हुँदैन उहाँहरूले पनि एन्टिबायोटिक चलाइदिने होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ बिरामी चाहिँ अलि झुलिरहेको पनि कति भेटिरहेको छु कि। अनि अर्को भनेको चाहिँ मैले देखेको चाहिँ हाम्रो जुन क्यान्सर हस्पिटलहरूमा पनि लोड बढी भएर होइन, मैले देखेको चाहिँ मेन चाहिँ चितवन क्यान्सर हस्पिटलमा उहाँ चाहिँ अब पेसेन्टहरू चाहिँ लाई चाहिँ लामो समयसम्म कुराइदिने होइन, 2-3 1-2 महिनै कुराइदिने, त्यो कुराउन साथ बिरामीको स्टेज पनि बढ्ने भयो, अलि बढ्ने हुने, किनभने उहाँ पनि अब बिरामीको चाप बढी भएर पनि होला होइन।
हजुर। क्यान्सरका सेलहरू अलिक बढ्दै बढ्दै जान्छ। हजुर
त्यही कारणले चाहिँ म के भन्छु भने चाहिँ जति सक्दो पत्ता लागेको छ भने चाहिँ चाँडो उपचारमा लाग्नुपर्ने हुन्छ भनेर भन्छु।
भनेपछि क्यान्सर छ भनेर लागिसकेपछि यताउता नगरी आफूलाई जहाँ सहुलियत हुन्छ, जहाँ नजिक पर्छ त्यहाँको हस्पिटलमा गएर विशेष गरी चाहिँ नाक कान घाँटी विशेषज्ञसँग चाहिँ बेलैमा समन्वय गरेर उपचार गर्यो भने चाहिँ यो रोगलाई पनि नियन्त्रण गर्न सकिन्छ।
हजुर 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 हजुर।
हामीले आजको एपिसोडमा बिटिभी नेपालमा जनस्वास्थ्य कार्यक्रममा हामीले नाक कान घाँटी सम्बन्धी विशेष कुराकानी गऱ्यौँ। बीपी कोइरालामा लामो समयदेखि नाक कान घाँटी सम्बन्धी काम गरिरहनुभएका एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ सुवाम भण्डारी डाक्टर साहब हुनुहुन्छ, उहाँसँग आज हामीले कुराकानी गऱ्यौँ र यस्तै यस्तै विशेष रोग सम्बन्धीका कुराकानी लिएर, संवाद लिएर अर्को एपिसोडमा पनि हामी आउने नै छौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। नमस्कार।